मैले जाने बेलामा अनि यो पानी आमालाई उखाल्दै खाँदै झन् फुल पो फुल्दो रहेछ त यसको पनि साथीहरू, हेर्नु रेड कलरको बुसी भएको क्या, हेर्नु न। यो चाहिँ लोकलमा हो कि साथीहरू। तिनवटा गमलामा कमिला लागेको रहेछ, लहरै भएर गएको रहेछ, फुल नलाछ। त्यसकै माथिबाट कटिङ सारिदिने हो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज पनि न्यू डे न्यू ब्लगको साथमा हजुरहरूको सामु आइसकेकी छु साथीहरू। आज चाहिँ म यता तल माइतमा हो साथीहरू। अनि आज आमा पनि गाउँ जानुभयो, भाउजू पनि उता गुनियो चोलो प्रोग्राममा जानुभयो। त्यही भएर घरमा बाबा र भदाहरू मात्रै भएको भएर म चाहिँ आज एक दिनको लागि, आज दिनभरिको लागि तल आएको साथीहरू। अनि हामी चाहिँ खाना पनि खाइसकेँ अघि नै। अनि त्यसपछि सानो भदौ चाहिँ स्कुल गयो, अनि ठुलो भदौको चाहिँ आज स्कुल छैन साथीहरू, आज बिदा। त्यही भएर हामी चाहिँ खाना खायो। अनि त्यसपछि बाहिर चाहिँ घाम तापेर बसेको साथीहरू। अहिले चाहिँ घाम पनि जान लागिसक्यो। अनि सुन्तला छोडाएर खान लाग्यो कि साथीहरू। घाममा बसेर सुन्तला र बदाम खानुको मजा नै छुट्टै हुन्छ क्या साथीहरू यो जाडो महिनामा चाहिँ। सुन्तला साथीहरू, जाडो महिनामा चिसो सिजनमा चिसै फलहरू पाउने क्या साथीहरू है। अनि गर्मी सिजनमा फेरि गर्मी चिजहरू पाउने के। म चाहिँ यो सुन्तला खाइसकेपछि यो फुलहरू अलिअलि सफा गरिदिन्छु साथीहरू। फुलिसकेको र सुकिसकेको फुलहरू र सुकेको पातहरू टन्नै छ क्या, सबै म चाहिँ सफा गरिदिन्छु। कपाल ननुहाएको पनि कति दिन भयो साथीहरू। जाडो महिनामा त नुहाउन नि मन लाग्दैन हौ साथीहरू। आम्मा कपाल नि च्याप च्याप भइसक्यो, अब भोलि नुहाउनु पर्ला। यो गोदावरी येल्लो कलरको गोदावरी रहेछ है। अनि यहाँनिर रहेछ अर्को। अब यो चाहिँ ओइलिसक्यो साथीहरू। अब यो गोदावरीको सिजन गइसक्यो। अनि यहाँ छ जेरेनियमहरू। यो जेरेनियमहरू चाहिँ पुरा सफा गर्ने बेला भइसक्यो रहेछ कि साथीहरू। ओरेन्ज कलरको यो जेरेनियमहरू चाहिँ मैले भाउजूलाई सबै मैले दिएको हो कि साथीहरू। हेर्नु यस्तो हाँगाहरू यस्तो फुलिसकेकोहरूलाई चाहिँ भाँचेर फ्यालिदिइहाल्नुपर्छ कि साथीहरू। अनि मजाले यिनीहरू कोपिलाहरू हाल्दै रहेछ है, यिनीहरू चाहिँ मजाले फुल्न पाउँछ है। अनि यस्तो पहेँलो भएको पातहरूलाई पनि हटाइदिनु पर्छ। मलाई त अल्छी लाग्यो घाममा बसी बसी, ज्यान त यस्तो तातियो साथीहरू। यो चाहिँ डार्क रेडमा हो कि साथीहरू, देख्न सक्नुहुनेछ। कोपिला हाल्दैछ। यो चाहिँ फुलिसक्यो रहेछ। कस्तो नभाँचेको हौ, भाँचिन हौ। यो चाहिँ रेडमा, यो चाहिँ लोकलमा हो कि साथीहरू। हेर्नु न, यो पनि मैले नै ल्याइदिएको हो साथीहरू। यहाँ भएको जेरेनियमहरू चाहिँ प्रायः जस्तो सबै मैले ल्याइदिएको हो भाउजूलाई। यस्तो पहेँलो भएको पातहरूलाई चाहिँ सफा गरिदिनु पर्छ कि साथीहरू। यो चाहिँ सबै पोहोरकै मदर प्लान्ट हो कि साथीहरू। मजाले घाम लाउँछ कि यो ठाउँमा पनि, त्यही भएर यस्तो मजाले फुलिरहेछ। यो त कति लहरै भएर गएको रहेछ कि साथीहरू, हेर्नु न। यतापट्टि पनि छ कि यत्रो ठुलो रहेछ कि यो त लहरै भएर माथिसम्म गएको रहेछ। यसलाई टेका लगाइदिनु पर्ने। यो पहेँलो भएको पाताहरूलाई चाहिँ फ्यालिदिइहाल्नुपर्छ यसरी। यस्तो पहेँलो भएर बसेछ। यसको नि कति ठुल्ठुलो कोपिला हाल्दैछ साथीहरू। यो चाहिँ भर्खर फुल्न लाग्छ। यो चाहिँ के प्लान्ट हो मलाई चाहिँ थाहा छैन। मलाई चाहिँ इन्डोर प्लान्टहरूको नामहरू चाहिँ थाहा हुँदैन कि साथीहरू। मलाई चाहिँ खासै मन पनि पर्दैन, रोप्न मन पनि लाउँदैन। मेरो चाहिँ त्यो बाल्कनीमा चाहिँ बिहान एकैछिन लाग्छ, त्यही भएर चाहिँ त्यहाँ चाहिँ फुल्ने फुलहरू चाहिँ त्यति राम्रो हुँदैन कि साथीहरू। अस्ति नै मैले एउटा कस्तो राम्रो कलरको, झन् मसँग त्यो कलरको थिएन कि, नर्सरीबाट ल्याएर झन् सारेको त त्यो ठाउँमा राखेको, डाइरेक्ट घाममा राख्न हुँदैन नि त। यो हामीले रिपोर्टिङ गरेकोहरूलाई चाहिँ एक दुई दिन दुई चार दिन चाहिँ शीतलमा राख्नुपर्छ कि साथीहरू। ओतमा राखेको त झन् के भयो के भयो मरेर। अनि म त त्यो ठाउँमा त राख्न मन लाउँदैन कि फुल्ने फुलहरू चाहिँ। यो चाहिँ हेर्नु न पिङ्क कलरमा लोकलमा हो कि साथीहरू यिनीहरू चाहिँ। मसँग चाहिँ मासियो साथीहरू। अस्ति एउटा रोपेको थिएँ साथीहरू, बोटै पहेँलो हुँदै आयो। मैले त जरामै काटेर अनि उखालेर फालिदिएको साथीहरू। यो चाहिँ के फुल हो मलाई नाम थाहा छैन। यो चाहिँ बगमभेलिया, मेरो घरको जस्तै कलरमा हो कि यस्तो कलरमा। भर्खर कोपिला हाल्दैछ यिनीहरूको चाहिँ, देख्न सक्नुहुनेछ। यतातिर भर्खर कोपिला हाल्दैछ। मैले चाहिँ यिनीहरूको चाहिँ सफा गरिदिइसकेँ। अहिले चाहिँ जेरेनियम चाहिँ खासै धेरै त नरहेछ यहाँ चाहिँ साथीहरू। हाइब्रिड रेड पनि थियो क्या साथीहरू, त्यो चाहिँ यो हो कि कुन हो, यो चाहिँ फुल्दै फुल्यो होइन, भर्खर यत्रो हुँदो रहेछ। कति ठुल्ठुलो कोपिला हालेको हो यो त, हेर्नु। गोदावरीको चाहिँ अब सिजन गयो, अब नेक्स्ट इयरको लागि चाहिँ यहाँ तलबाट टुसा उम्रिन्छ कि साथीहरू, त्यसकै माथिबाट कटिङ सारिदिने हो, अनि अर्को साललाई चाहिँ हुन्छ। हुन्छ यति निकाले। यहाँ पनि छ साथीहरू प्लान्टहरू, यो चाहिँ इन्डोर प्लान्टहरू, स्नेक प्लान्ट हेर्नु साथीहरू। अनि यहाँ छ पिटुनिया, भाउजूले चाहिँ पिटुनिया नि ल्याएर रोपिसक्नु भइरहेछ, रेड कलरको। मलाई त किन यो पिटुनियाहरू त रोप्न मनै लाग्दैन कि साथीहरू, मजाले फुल्ने टाइममा त राम्रै देख्छ है, र एक दुई महिना यो सिजनल फुलहरू त त्यस्तै हो कि साथीहरू। यो चाहिँ पर्पल कलरको रहेछ, भर्खर कोपिला हाल्दै रहेछ है साथीहरू। तिनवटा गमलामा रहेछ यो पिटुनिया चाहिँ, तिनवटा गमलामा। जेड प्लान्ट यहाँ पनि छ जेरेनियमहरू। भाउजूको चाहिँ इन्डोर प्लान्टहरू धेरै छ कि साथीहरू। यो चाहिँ ब्रह्मकमल, यो फुल चाहिँ मन्दिर यस्तो दामी फुलेको थियो साथीहरू, पोहोर यति ठुलो झ्याङ भएर हाम्रो दिनदिनै चोखो पानीहरूमा हाल्ने बेलामा त एकदम सजिलो, हाल्नलाई चाहिँ एकदम सजिलो हुन्छ कि साथीहरू। यो सधैँ फुलिरहेको हुन्छ नि त, कमिला लागेको रहेछ। अनि यो एउटा एउटा पत्ता हालिदिएपछि त हुन्छ के। यहाँ पनि छ, यहाँ चाहिँ सानो बिरुवा रहेछ साथीहरू। यहाँतिर नि जेरेनियमहरू यस्तो भइरहेछ, यतातिर नि छ जेरेनियमहरू सानो सानो।
जेरेनियमहरू चाहिँ अलिअलि चाहिँ छ साथीहरू। यहाँ चाहिँ हेर्नु न साथीहरू, पानी अमला कति खान्थ्यौँ हामीले सानोमा यो पानी अमला उखालेर। यस्तो पानी तिर्खा लाउने जङ्गल जाने बेलामा अनि यो पानी अमला उखाल्दै खाँदै झन् पानी तिर्खा लाग्थ्यो कि। अहिले चाहिँ बजार बजारमा यस्तोहरू पनि रोप्न थालिसक्यो। गाउँघरमा त कस्तो प्रशस्तै पाइन्छ नि यो पानी अमला त। अनि यता पनि छ साथीहरू प्लान्टहरू चाहिँ, स्पाइडर प्लान्ट, यो स्नेक प्लान्ट। यो स्नेक प्लान्टको हेर्नु न साथीहरू, फुल पो फुल्दो रहेछ त यसको पनि साथीहरू, हेर्नु न, हेर्नु कति धेरै फुल्यो यतापट्टि। अनि यता पनि कस्तो राम्रो भयो स्नेक प्लान्ट चाहिँ। नगर्नुहोस् न एरोन। यहाँ पनि मलाई चाहिँ नाम थाहा छैन यो प्लान्टहरूको चाहिँ। पिस लिली हेर्नु साथीहरू, आमामा कत्रो ठुलो के, यस्तो बुसी भएको के हेर्नु न। मैले मेरो अस्ति मैले बारीतिर रोपेको चाहिँ यही पिस लिली हो साथीहरू। यो चाहिँ ठुलो खालको पात भएको हो कि, ठुलो पात भएको खालको। अनि मलाई चाहिँ यो ठुलो भन्दा नि सानो खालको मनपर्छ कि साथीहरू, सानो पात भएको खालको। अनि यो चाहिँ रबर प्लान्ट। अनि यहाँ पनि छ अर्को, यसको नि मलाई नाम थाहा छैन साथीहरू। यहाँ पनि छ अर्को, यो चाहिँ पुरा इन्डोर प्लान्टहरू हो। हामी चाहिँ अस्तिको मेरो दाइको बर्थडेको भिडियो हेर्दैछौँ साथीहरू। हेरौँ र म चाहिँ आफ्नो बाबाको भिडियो, बर्थडेको भिडियो हेर्दैछ। मेरो भदा आयो बाजेसँग ऊ आयो। यारी हेलो गरिदिनुहोस्। हजुरले आज स्कुलमा यता नभाग्नुहोस् न, हेर्नुहोस् न। हजुरले आज पिकनिकमा के के खानुभयो नि?
दादाको बिस्कुट अनि चिप्स।
अब त्यति मात्रै? अनि हजुरलाई त्यहाँ दिनु भएन म्यामहरूले?
खोइ त ब्याग। ब्याग बाजे।